यदि तपाईँ वा तपाईँको घर परिवार, साथीभाइ र छरछिमेकमा कसैलाई ड्रग एडिक्सनको समस्या छ भने ढिला नगरिकन आजै नार्कोनन नेपालमा सम्पर्क गर्नुहोस्। अन्तर्राष्ट्रिय नार्कोनन अमेरिकाबाट मान्यता प्राप्त यस रिहाबमा अन्तर्राष्ट्रिय स्तरको उपचार विधि जस्तै drug free withdrawal, new life detoxification र लाइफ स्किल कोर्सद्वारा तपाईँलाई ड्रग्स मुक्त हुन मद्दत गर्दछ।
I don't have that little voice in the back of my head saying, "Hey, you're going to use again." I don't have that anymore. And this place saved my life, literally saved my life.
I'd heard so many times, and well, you're an addict for the rest of your life. You're going to feel like this for the rest of your life. And so I'd only kind of dreamed that this was possible. And then all of a sudden, like in a matter of weeks, I felt normal again.
Narconon Nepal, Budhanilkantha, Kathmandu, Nepal. 9851037529, 9851048432।
आदरणीय दर्शकवृन्द नमस्कार, म Basant Kunwar Say No to Drugs कार्यक्रमबाट यहाँहरूलाई स्वागत गर्छु। मलाई लाग्छ नेपालमा घरमै बसी बसी ड्रगका एजुकेसन लिने अथवा ड्रग्स किन खान हुन्न भनेर बुझ्ने यो कार्यक्रम बाहेक अर्को बाटो छैन होला। जस्तो उदाहरणको लागि हामीहरू आफ्नो घरमा ड्रग प्रवेश नगरोस् भन्छौँ, त्यसका लागि सिप सिक्न कहाँ जाने त? या कोही मान्छे ड्रगमा परिसक्नु भएको छ, कसरी निकाल्ने होला भनेर हामी बुझ्न चाहन्छौँ। यो कार्यक्रम बाहेक अर्को बुझाउने ठाउँ कहाँ छ त? त्यसैले यो कार्यक्रम किन गर्नु पर्यो त भन्दाखेरि मान्छेहरू पीडामा हुनुहुन्छ, लुकाएर बस्नु भएको छ। मान्छेहरू पीडामा हुनुहुन्छ तर जाने कहाँ हो थाहा छैन। मान्छेहरू पीडामा हुनुहुन्छ तर त्यहाँ लाँदाखेरि अझै बिग्रिन्छ कि भन्ने सोचमा हुनुहुन्छ। मान्छेहरू पीडामा हुनुहुन्छ, इज्जत जान्छ भन्नुहुन्छ। यी धेरै ब्यारियरहरू छन्। यी ब्यारियर क्रस नगरिकन कोही पनि मान्छे रिह्याब जान सक्दैन। कोही मान्छे रिह्याब आइहाल्यो भने त्यसै आएको छैन। लाज, घिन, डर, त्रास, लोकले के भन्ला अथवा कहाँ रिह्याब छ, धेरै कुरोको इन्फर्मेसन भइसकेपछि मात्रै फाइनल्ली व्यक्ति रिह्याब पुग्छ, जहाँबाट उसले नयाँ जीवन पाउँछ। तर रिह्याब आइसकेपछि पनि त मान्छे रिल्याप्स हुन्छ नि, फर्केर गएर फेरि खान्छ नि। त रिह्याबबाट फर्केपछि पनि किन खान्छ त मान्छेले भन्दा दुई तिनवटा कारण हुनसक्छ। नम्बर एक, त्यो रिह्याबमा ड्रग छोड्नका लागि चाहिने क्यापासिटी दिने पाठ्यक्रम पनि थिएन, एबिलिटी पनि थिएन। जस्तो हामीहरू कलेज त गयौँ, किताब छैन, मास्टर छैन, कसरी पास भइन्छ? किताब त छ तर पढाउने मास्टर साहब चाहिँ ठिक हुनुहुन्न, कसरी पास हुन्छ? त्यस कारण रिह्याबभित्र यी व्यक्तिलाई सुधार्ने के कोर्स छ, के विधि छ, के प्रणाली छ, त्यो कुरो धेरै प्यारेन्ट्सहरूले बुझ्नै हुन्न, सोध्नै हुन्न। एकैचोटि रिह्याब देख्यो, राखिदियो, अनि फेरि रिल्याप्स, फेरि खायो। दोस्रो कारण के हुनसक्छ भने त्यो रिह्याबमा प्रेस्क्राइब्ड कोर्सै छैन। त्यहाँदेखि रिह्याब त आउनुभयो, रिह्याब आएपछि थुनिदियो, जसले गर्दा उहाँले खान पाउनु भएन, तर प्रेस्क्राइब कोर्स छैन भने के हुन्छ त? त्यो कुरो क्षमता वृद्धि नै हुँदैन। तेस्रो, ती व्यक्ति जो रिह्याब आउनु भएको छ उहाँले त्यो कोर्सलाई जसरी ग्रहण गर्नु पर्थ्यो गरिदिनु भएन। पढ्नै चाहनुहुन्न त स्कुलमा पनि पास कसरी हुन्छ त? पढ्नै चाहनुहुन्न भने कलेजमा पनि पास कसरी हुन्छ त? भर्ना त गर्न सकिने भयो। र अर्को महत्त्वपूर्ण कुरो भनेको रिह्याबले हाम्रो जीवन बाँच्ने प्रणाली तरिकालाई बदलिदिनुपर्छ। ऊ आवारा थियो, अब आवारा हुनु पाइँदैन यहाँबाट गएपछि। ऊ अटेरी थियो, अटेरी हुनु पाइँदैन। ऊ नपढ्ने थियो, नपढ्ने हुनु पाइँदैन। ऊ बाउआमाको पिर ताप केही बुझ्थेन, अब नबुझ्ने हुनु पाइँदैन। सुधार भने यही त हो नि। त्यस कारण रिह्याब आइसकेपछि शरीर ठिक गर्ने कुरा होला, मन ठिक गर्ने कुरा होला, ड्रग किन खानु हुन्न बुझ्ने कुरा होला, त्यो बुझ्नका लागि अभ्यासहरू सिक्नुपर्ने होला। प्यारासुटबाट झर्दा त खालि पढेर मात्रै त भएन नि, अभ्यास पनि गर्नु पऱ्यो नि झर्न। पहिला ग्राउन्डमा पढाउँछ होला प्यारासुट भने के हो, अनि झर्छ होला। यो क्रममा मैले देखेको एउटा अनुभव के हो भने हामीहरूले रियाबमा पढ्ने कुरा पढायौँ, तर त्यो व्यक्ति गएर भोलि कम्पिटिसन कोसँग गर्नुहुन्छ त? जागिरमा त नखाने मान्छेका दुनियाँमा गएर कम्पिटिसन गर्नुहुन्छ, व्यापारमा त नखाने ड्रगमा नपरेका मान्छेसँग व्यापार गर्नुहुन्छ, जो व्यक्ति यी ड्रगमा पर्नु भएको भन्दा धेरै माथिको ज्ञान लिएर बस्नु भएको छ, अनुभव लिएर बस्नु भएको छ। अनि हाम्रा मान्छेहरू त्यहाँ गइसकेपछि ती नखानेहरूको दुनियाँमा कम्पिटिसन गर्न सक्नुहुन्न, थाहा नै छैन उहाँलाई, लोकसेवा थाहा छैन, एलसी कसरी खोल्ने थाहा छैन, भन्सारको बिल थाहा छैन, व्यापार गर्छु भन्नुहुन्छ, व्यापारको रजिस्ट्रेसन कसरी हुन्छ कम्पनी उहाँलाई थाहा छैन। त्यसकारण नार्कोननले के गर्छ भने तपाईँले ड्रगबाट निस्किने सम्पूर्ण कला पढिसकेपछि घरै जान हतार नगर्नुहोस्। घर त कहाँ जान्छ र, त्यहीँ छ नि। हिजो त्यही घरले त रियाब ल्यायो हो, त्यो घर त सशङ्कितै हुन्छ नि तपाईँ जाँदा। तर तपाईँ घर जाँदा स्किलसहित जानुहोस्। हामीहरू चाहिँ त्यो मोटिभेट गर्छौँ। तपाईँ नार्कोनन सिद्धेपछि एउटा सेफको तालिम गर्नुहोस् न, एउटा सर्टिफिकेट तपाईँको हातमा पऱ्यो। तपाईँ नार्कोनबाट जाने क्रममा कार्पेन्टरकै गर्नुहोस् न, या यहीँबाट चाहिँ कलेज पढ्नुहोस् न। त्यसकारण घर फर्किनुभन्दा बढी ध्यान चाहिँ अब मैले आफ्नो खुट्टामा उभिएर अरूलाई पनि पाल्नु छ, अरूलाई पनि सर्भाइभल हेर्नु छ, मद्दत गर्नु छ भन्नेतिर लाग्नुहोस् भन्छौँ। तर धेरै विद्यार्थीहरू जो उपचारमा आउनुहुन्छ उहाँहरू दिन गनेर बस्नुहुन्छ, मेरो घर जाने बेला भयो, घर पनि जानुहुन्छ, घरलाई पनि एक दुई दिन रमाइलो लाग्छ, तर घरलाई दुईवटा कुरा सँगसँगै हुन्छ, एउटा शङ्का, यो मान्छे फेरि खाला भनेर शङ्का जहाँको त्यहीँ रहन्छ, त्यो धेरै वर्ष रहन्छ। दोस्रो, घरले सेन्टरको जस्तो बाध्यात्मक रुटिनमा राख्न सक्दैन, बिहान 5 बजे उठाउन सक्दैन, योगमा जा भन्न सक्दैन, यो बेला पढ्ने कोर्समा जानु भन्न सक्दैन। त्यसमा रियाबमा ती व्यक्ति रुटिनलाई फलो गर्न बाध्य हुनुहुन्छ भने घरमा बाध्य हुनुहुन्न। अब हुन्छ के त, घरले पनि पढाउनै खोज्छ, तर रुटिनमा बाध्यात्मक हिसाबले टाइममा उठाउन, टाइममा पठाउन सक्नुहुन्न। र केही दिनपछि ती व्यक्तिले जब टाइमलाई क्याच गर्नुहुन्न, घर त हो नि भनेर त्यो रुटिन अथवा टाइमलाई समात्न सक्नुहुन्न, त्यसपछि क्रमशः उहाँलाई त्यहाँ जानै मन लाग्दैन। जस्तो उदाहरणको लागि 3 दिन कलेज जानुभयो, चौथो दिनमा बिहानपुरी सुत्नुभयो, पाँचौँ दिनमा अलिअलि जानु मन लागेन, छैटौँ दिनमा जानुभयो, आठौँ र नौ दिन जानु भएन। तर रियाबमा त्यस्तो हुँदैन, बाध्यात्मक रूपले ठेलेर भए पनि त्यो रुटिनमा पठाइदिन्छ। त्यसकारण जो जो मान्छेले यही रियाबबाट घर जानुभन्दा पनि पढाइलाई अगाडि बढाउनु भयो, कुनै सिप सिक्न जानुभयो, उहाँहरू सबै उच्च अङ्क लिएर पास हुनुभयो। र नार्कोनबाट गएका विद्यार्थीहरू कलेजमा फेल पनि भएको छैन, बरु क्लास टप भएको छ। र मसँग दुईजना अहिले भाइहरू जो नार्कोनमा अहिले स्टाफ जस्तो हुनुहुन्छ, उहाँहरूको पनि पुरानो आफ्नो दुःख छ। त उहाँहरू दुवैजनालाई एउटा के भयो भने यो कोर्सहरू सिद्धिएपछि अब घर गइहालौँ भनेर जानुभयो, कलेजै पढ्नु भनेर जानुभयो अथवा यो गर्छु नै भनेर जानुभयो। तर घर जाने बित्तिकै जसरी नार्कोनबाट प्रोडक्सन उहाँले गरिरहनु भएको थियो, पढाइ अगाडि बढाइरहनु भएको थियो, त्यो टुट्यो। र त्यो टुट्दाखेरि फेरि ड्रगका समस्या पनि झन्झट पनि आइलाग्यो। पहिला जित सर, यो कसरी कति बस्नुभयो नार्कोनन, त्यसपछि घर यहाँबाट पढ्दै पढ्दै घर किन जानुभयो, अरू साथी नजानेको के भयो, हजुरको चाहिँ के भयो, एकचोटि त्यहाँ अलिक ठुलो आवाजले त्यहाँ दर्शकलाई बताइदेऊ।
हस्, नमस्कार। म यहाँ विगत पहिला 17-20 महिना अगाडि नार्कोनन बसेको क्रममा मलाई पनि एउटा करियर डेभलपमेन्टको लागि चाहिँ एउटा बसन्त सरले एडभाइस गर्नुभएको थियो, जुन कुरा चाहिँ मैले एकदमै निकै राम्रै छ जस्तो लागेर मैले पनि एउटा करियर डेभलपमेन्टको लागि केही सक्सेस हुन्छ कि लाइफमा भनेर अप्लाई गरेको थिएँ, जुन कारण म यहाँदेखि चाहिँ कलेज गएको थिएँ।
केमा एप्लाई गर्नुभएको थियो, कुन college?
Gateway college, hotel management, bachelor in hotel management गरेको थिएँ।
Hotel management.
जुन क्रममा गरिरहेको बेलामा म फर्स्ट सेमेस्टरमा पास भएँ, राम्रै अङ्क आएको थियो त्यतिखेर। जब म यहाँ बसिन्जेल चाहिँ मेरो ओभरअल रुटिनहरू सबै राम्रो थियो। म बिहान उठ्ने, टाइममा कलेज पुग्ने, टाइममा होमवर्क गर्ने, विभिन्न क्रियाकलापहरूमा इन्भल्भ हुनेदेखि लिएर हरेक कुरा, हरेक फिल्ड अफिसरको जिम्मेवारीहरू, हरेक कुराहरू चाहिँ म नार्कोननको पद्धतिमा जुन जहाँ थिएँ म सबै गरिरहेको थिएँ। कलेज पनि निरन्तर रूपमा गइरहेको थिएँ, टिचरहरूबाट राम्रो अप्रेजल आइरहेको थियो। तर बिचमा मलाई चाहिँ छोड्नुपर्ने अवस्था आयो, जुन कुरा चाहिँ म नार्कोननदेखि चाहिँ टाढा हुनु पुगेँ।
तपाईँ किन छोड्नुभयो? तपाईँले घर गएर पढ्न खोज्नुभयो। मेरो विचारमा तपाईँले नै इन्सिस्ट गर्नुभयो बुवा आमालाई, के भएको भनिदिनुहोस्।
मेन कुरा अब म घर जाने बेलामा चाहिँ बाउ आमालाई चाहिँ म अब सक्छु जस्तो लाग्यो, मलाई आफैमा क्यापेबल हुन्छु, म कन्फिडेन्ट छु।
होइन, तपाईँसँग दुईवटा अप्सन थियो।
अब हजुर
तपाईँलाई हामीले के भन्यौँ, नार्कोनबाटै अध्ययन बढाउनुहोस्।
हजुर
तपाईँले के भन्नु, म यही अध्ययन घरमा गएर बढाउँछु, कुरो त्यति होइन।
हजुर, कुरो त्यति थियो।
र तपाईँको बुवा आमालाई कन्भिन्स गर्नुभयो, त्यसपछि के भयो?
हजुर, अब बुवा आमालाई कन्भिन्स गर्ने बेलामा चाहिँ बुवा आमाले पनि भन्नुभएको थियो नजाऊ, यत्तिकै त्यहाँ बसिरहेको बेलामा चाहिँ नछोड भनेर भन्नुभएको थियो। अनि मैले पनि उहाँको कुरालाई ठिकै हो जस्तो लाग्थ्यो, तर मैले आफ्नै घमण्ड गरेँ त्यतिखेर, म अब क्यापेबल छु, कन्फिडेन्ट छु, अब म गर्न सक्छु, म नसारहित भएर कलेज जाने, म यो क्रियाकलापहरू गर्ने सबै गर्छु भनिरहेको थिएँ। तर बिचमा चाहिँ अब त्यो गर्ने क्रममा मैले बुवा आमाको भनेको मानिनँ, न बसन्त सरले भनेको मानेँ र आफ्नै जिद्दीपना एउटा आफ्नो सेल्फ सेन्टर्ड भएँ। अनि त्यसपछि चाहिँ मैले त्यो गर्दाखेरि चाहिँ मैले अनि बिस्तारै फेरि रिल्याप्स हुन पुगेँ।
के के हुँदो रहेछ र त्यस्तो यस्तो अध्ययन गरेर गएर फेरि त्यहाँ जाँदा खाने मान्छेका बिचमा पुगेर रिल्याप्स भइएको कि आफूले के हुँदो रहेछ, सिचुएसन के हुँदो रहेछ?
हजुर हजुर, सिचुएसन त्यतिखेर के हुन्थ्यो भन्दाखेरि चाहिँ अब पुरानो साथीभाइहरू, सराउन्डिङ सर्कल अनि यो विभिन्न यो सोसल मिडियाको इन्फ्लुएन्सिङहरू कुराहरू अब यो हेर्दा हेर्दै यो गर्दा गर्दै बिस्तारै ठिक हुँदै थिएँ म। तर चाहिँ बिस्तारै यो कुराहरूले चाहिँ मलाई उत्तेजित गराउन थाल्यो फेरि, र चाहिँ फेरि म एउटा चाहिँ खाँदिनँ भनेको व्यक्ति पनि त्यतिखेर कोही व्यक्तिसँग चाहिँ इन्भल्भमेन्ट हुँदाखेरि फेरि मैले आफ्नो त्यो कोर्सहरू गरेको कुराहरू बिर्सेँ अनि मेरो स्केड्युलहरू बिग्रिँदै थियो, मेरो डेली रुटिन
यदि रिह्याबमा भएको भए तपाईँले ती खराब साथी भेट्ने मौका पाउनुहुन्थ्यो पाउनुहुन्थेन?
त्यो सम्भवै थिएन।
कसरी भयो त? यहाँ कसरी भएन, त्यहाँ कसरी भयो?
किनभने रियाबमा हुँदाखेरि चाहिँ एउटा प्रोपर गाइडेन्स हुन्छ, जुन कुरा चाहिँ हाम्रो सरहरूले भनिराख्नुहुन्छ, स्टाफ सरहरूले, सेक्युरिटी सरहरूले, विभिन्न फिल्ड अफिसर सरहरूले सम्झाइराख्नुहुन्छ कि नगर, यस्तो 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 व्यक्तिहरूसँग चाहिँ नजाऊ, संलग्न हुनु काम छैन भन्नुहुन्थ्यो। तर त्यो कुरा नमान्दाखेरि चाहिँ त्यो ग्याप भएपछि यहाँ बस्दाखेरि र घर जाँदाको क्रममा चाहिँ घरमा त्यो मान्छेहरू हुँदैन र नभएको कारणले गर्दाखेरि आफ्नो मन खुसी गर्ने, बुवा आमाले भनेको कुराहरू नमान्दाखेरि बिस्तारै म ठिकै छु, मलाई त केही प्रब्लम छैन भनी म समस्या के आउँछ र भन्ने कुराहरू कन्फिडेन्ट भएर जाँदाखेरि चाहिँ त्यहाँ प्रब्लम हुँदो रहेछ। किनभने सम्झाउने मान्छे छैन र प्रोपर गाइडेन्स गर्ने मान्छे नहुनुको कारणले गर्दाखेरि फेरि त्यही वातावरण, त्यही सोसल मिडियाको इन्फ्लुएन्सिङ मान्छेहरू, फेरि त्यही पुरानो ब्याड सर्कलहरू, ड्रग्स खाने साथीहरूले फेरि समात्छ। समात्दाखेरि चाहिँ रिल्याप्स हुने चान्स धेरै छ। र म पनि त्यतिखेर त्यही कारणले गर्दाखेरि नै है, एउटा प्रोपर गाइडेन्स नलिएको कारणले गर्दा, सम्झाउने मान्छे नहुँदाखेरि चाहिँ म पनि फेरि बिस्तारै त्यही साथीहरूसँग संलग्न हुँदाखेरि म रिल्याप्स भएँ, जुन कुरा चाहिँ अहिले एकदमै गाह्रो भइरहेछ मलाई।
एकदम राम्रो कुरा आयो।
हजुर,
आदरणीय दर्शकवृन्द, जित सरले एकदम राम्रो कुरा भन्नुभयो। जब नियन्त्रण कसैको हुँदैन, उहाँले त्यसलाई सम्झाउने भन्ने व्यक्तिलाई इङ्गित गर्नुभयो। तर उहाँले भन्नु खोजेको मलाई कस्तो लाग्यो भने सेन्टरमा हुँदाखेरि कन्ट्रोलभित्र बसिरहेको छ, यति बजे उठ, उठ्नै पर्ने, कलेज जाऊ जानै पर्ने, यति बजे आइसक आउनै पर्ने, त्यति बेला आउँदाखेरि अरूलाई भेट्नै नपाइने, अरू बाहिरी दुनियाँमा त्यसरी चाहिँ घुमघाम गर्न जानै नपाइने, एउटा बाध्यात्मक रुटिन र अनुगमन। तर घर जाने बित्तिकै के भयो त? बाध्यात्मक रुटिन छैन घरमा, त्यहाँ अनुगमन पनि छैन। बुवा आफ्नो काममा जानुभएको छ, आमा आफ्नो काममा, कसले अनुगमन गर्न साध्य हुन्छ? त्यही कामका लागि त घर होइन। र जुन उहाँले त्यो फ्रिडम पाउनुहुन्छ, कन्ट्रोल अथवा रुटिन छैन फिक्स्ड, बाध्यात्मक पनि छैन, यो ग्यापमा जुन उहाँले फ्रिडम पाउनुहुन्छ, त्यही फ्रिडममा उहाँले खराब साथी भेट्नु होला, त्यही फ्रिडममा उहाँ रेस्टुरेन्ट जानु होला र त्यहाँ त्यस्तोसँग भेट होला। जब तपाईँहरूले बाहिर गएर स्टेप नम्बर 1 ड्रग फ्री नै हुन सक्नुहुन्न भने पढाइलाई अगाडि बढाउन सक्ने अवस्था आउँछ कि आउँदैन? तपाईँले जुन स्किल सिक्दै हुनुहुन्थ्यो, जुन पढ्दै हुनुहुन्थ्यो, त्यो चाहिँ किन कन्टिन्यू गर्नु भएन त?
त्यही हो अब उहाँले भनेको कुराहरू है।
अब मेन कुरा पढाइको क्रम गर्ने बेलामा चाहिँ पढाइको जुन म गरिरहेको थिएँ, अब त्यो बिस्तारै ड्रग्स खाँदाखेरि चाहिँ अब बिस्तारै त्यो कुराहरू हराउँदै रहेछ। बिस्तारै आफ्नो ब्रेन क्यापेसिटीहरू, आफ्नो पढ्ने क्षमताहरू जुन पहिला प्रिभियस ड्रग नखाँदाखेरि जुन म यहाँ सेन्टरमा बसेर गरिरहेको थिएँ, त्यसले चाहिँ धेरै मेरो कोर्सहरू करियरमा डेभलपमेन्टमा हेल्प गरिरहेको थियो। एउटा सक्सेस भन्ने के हो मैले त्यतिखेर थाहा पाएको थिएँ। जब म यहाँदेखि निस्केँ त्यसपछि फेरि पुरानो सर्कल, पुरानो साथीहरूसँग भेट हुँदाखेरि फेरि ड्रग्स लिने क्रममा चाहिँ मेरो जुन स्किल डेभलपमेन्टहरूको कुराहरू, करियर डेभलपमेन्टको कुराहरू चाहिँ बिस्तारै पतन हुँदै गयो, बिस्तारै हट्दै गयो, छुट्यो।
त्यो छुट्यो तपाईँको, त्यो ब्युटिफुल कोर्समा हुनुहुन्थ्यो तपाईँ।
हजुर,
अरू साथीहरू जो घर नगइकन यहीँबाट पढे उनीहरूले के गरे?
उहाँहरू चाहिँ आफ्नो कोर्स कम्प्लिट गर्नुभयो। 4 वर्षको बिएचएमको कोर्सहरू मजाले सकाएर जानुभयो, राम्रो रिजल्ट पनि छ। कोहीले कलेज टप गर्नुभएको छ, कोहीले राम्रै ग्रेड ल्याएर पास हुनुभएको छ, कोही विभिन्न देशहरूमा हुनुहुन्छ। तर मेरो चाहिँ के भयो भन्दाखेरि म फेरि रिल्याप्स भएको कारणले गर्दाखेरि मेरो आफ्नो एउटा जुन करियर डेभलपमेन्ट थियो त्यहाँतिर चाहिँ मैले आफ्नो सक्सेस पाउन सकिनँ र रिल्याप्स भएको कारणले गर्दाखेरि मेरो जुन स्किल डेभलपमेन्ट थियो, जुन म एउटा स्किलफुल मान्छे हुन खोजेको थिएँ, त्यहाँ हुन सकिनँ। किनभने ड्रग्स खाँदाखेरि ड्रग्समै रमाउने, ड्रग्सको वातावरणमा रमाउने, ड्रग्सको अब विभिन्न सिनारीहरू छ, विभिन्नवटा इन्भाइरोमेन्ट छ ड्रग्सकै, त्यसमै रमाउन थाल्ने। त्यो गर्दाखेरि चाहिँ बिस्तारै यो स्किल डेभलपमेन्टको र करियर डेभलपमेन्टको फोकस भन्ने मेरोमा लाइफमा नभएको, त्यो कारणले गर्दाखेरि, ड्रग्सको समस्याले गर्दाखेरि।
आदरणीय दर्शकवृन्द, तपाईँहरू रिह्याबमै बसेर कुनै सिप सिक्नुहोस्। सरी, रिह्याबमा हुँदाखेरि नै आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोस् भनेर हामीले सबैलाई इन्सपायर गर्छौँ। कतिले यसले लामो राख्न खोज्यो भन्छ, त्यो होइन। रिह्याबको एउटा स्वार्थ हुन्छ। यहाँबाट निस्किएका मानिसहरूले कहिले ड्रग नखाउन्, उनीहरू उत्तरोत्तर प्रगति गर्नु। र प्रगति पनि यस्तो गरेको छ यहाँबाट गएकाले एयरलाइन्स कम्पनीहरू चलाउनु भएको छ, 5 स्टार होटलहरू चलाउनु भएको छ, बोइङहरू अथवा प्लेनहरू उडाउनु भएको छ, प्रोफेसनल्सहरू हुनुभएको छ, बाहिर गएकाहरूले मेडल पाउनु भएको छ गभर्मेन्टबाट। किन? किनकि यहाँ कडा अनुशासन, हार्ड वर्क, हार्ड स्टडी र उसको लाइफ प्याटर्न नै यस्तो बनाइदिन्छ कि त्यहाँ नकारात्मक कामहरू गर्नलाई न फुर्सद छ न अवसर। त्यसकारण मैले अरूलाई पनि त्यही भन्छु, तपाईँहरूको पढाइ सिद्धियो, शरीर ड्रगमुक्त भइसक्यो, सुत्न सक्नुहुन्छ, शरीरमा समस्या छैन, ड्रग खान नहुने कारण तपाईँलाई थाहा छ, तपाईँलाई मन रोक्न सिकाइएको छ, जिउ डिटक्सिफाई भएको छ, तर बाहिरी दुनियाँ तपाईँलाई कुरिरहेछ, तपाईँलाई बेच्नको लागि कुरिरहेछ। किनकि उनीहरू बेचेर पैसा कमाउने हो, बेच्नकै लागि रक्सीको कारखाना बनाए हो, बेच्नकै लागि गाँजा रोपिएको हो, बेच्नकै लागि माफिया डिलर बनेका हो, उहाँहरूले बेच्नुहुन्छ। र तब तपाईँ त्यो दुनियाँमा जानुहुन्छ, हुनसक्छ त्यहाँ डिस्ट्र्याक्ट भएर तपाईँ इन केस ड्रगमा परिदिनु भयो ब्याक भने भोलिपल्टदेखि उठ्नै सक्नुहुन्न त कलेज कसरी जानुहुन्छ, फेरि खाएको बेलामा कसरी जाने, डर पनि लाग्छ। दोस्रो, कुनै पनि कुरा पुरा गर्नको लागि कडा मेहनत गर्नुपर्छ, साइकल अफ एक्सन पुरा गर्नुपर्छ। कलेज भर्ना भयो भन्दाखेरि सर्टिफिकेट लिएपछि त्यो कलेजको एउटा साइकल सिद्धियो, तर त्यसको लागि त आफूलाई पुस गर्नुपर्छ। बिहान उठ्ने मन नलाग्ला, आज मलाई जानै मन नलाग्ला, आज मलाई होमवर्क गर्नै मन नलाग्ला, तर रिह्याबमा बाध्यात्मक गराइदिन्छ। त्यस कारण रिह्याबमा बसेर स्किल डेभलप गर्नु, पढाइ डेभलप गर्नु 90 गुणा घरभन्दा प्रभावकारी हुँदो रहेछ। र नार्कोनले त्यसमा पनि प्रयास गर्छ, सजेस्ट गर्छ, तर कतिपयले मान्नुहुन्न, धेरैले मान्नुहुन्न। उहाँले भन्नुहुन्छ म घरमै गएर पढाउँछु, ठिक, तर घरले त्यो कन्ट्रोल, त्यो रुटिनमा राख्न र त्यो इन्भाइरोमेन्टमा नजान दिन सक्दैन, रिह्याबले सक्छ। यस्तै मसँग अर्को सर हुनुहुन्छ, नार्को स्टाफ, जो यहाँको एकदम महत्त्वपूर्ण डिभिजन सम्हालेर बस्नु भएको छ। उहाँको पनि पास्टमा ड्रगको अनुभव रह्यो। पहिला मैले उहाँले पनि एकचोटि धोका खानुभयो। पहिला एकचोटि आउँदाखेरि मैले भनेको थिएँ नजानुहोस्, तर उहाँहरूलाई पढ्न अथवा विदेश जान अथवा मेरो क्यारियर बिग्रियो नि त यहाँ बसेर भन्ने एउटा सोच थियो। र अहिले मलाई लाग्छ उहाँभन्दा ठुलो साक्षी को होला, जसरी जित सरले कति राम्रोसँग आफ्नो कुरा भन्नुभयो। सरको के हो, हामीले के सजेस्ट गरेका थियौँ, तपाईँले के गर्नुभयो र त्यसको परिणाम के भयो र अरूलाई अहिले के भन्न चाहनुहुन्छ?
नमस्ते दर्शकवृन्दहरू, नमस्ते सर। म चाहिँ प्रज्ञान रेग्मी। म चाहिँ पहिला विगत नार्कोननमा बसेको थिएँ। अनि बस्ने क्रममा चाहिँ मैले पनि हतार गरेर आफ्नो अब कोर्सहरू कम्प्लिट गरिसकेपछि पनि सरले भन्नुभयो जस्तै सरले सर्टेन टाइम यहाँ हाम्रो नार्कोननमा देऊ भन्दाखेरि पनि मैले हतार गरेर आफ्नो, म चाहिँ एउटा जब गर्थेँ ब्याङ्कमा होइन। अनि त्यो बेला चाहिँ कस्तो भयो भनेपछि मेरो ब्याङ्कको कारणले पनि म अलिकति चाँडै जानुभयो। तर सरले मलाई के सजेस्ट गर्नुभएको थियो भनेपछि तपाईँ चाहिँ यहीँ बसेर सर्टेन टाइम अफिस जाने आउने यस्तो गर्नुहोस् भनेर भन्नुभएको थियो। तर मैले त्यो गर्न सकिनँ। अनि त्यो नगरेको बापत चाहिँ म फेरि बाहिर दुनियाँमा गएपछि चाहिँ अब यहाँ पो हाम्रो एउटा बाउन्ड्री छ, यो हामी एउटा बाउन्ड्रीमा बस्छौँ, रुटिन छ हाम्रो। तर बाहिर गएपछि त्यही कुराहरू हाम्रो बिग्रिँदै जाँदो रहेछ, जुन कुरा चाहिँ मैले गर्न सकिनँ। त्यो भएको हुनाले चाहिँ अनि फ्रिडम पनि भयो मसँग। फ्रिडम भएपछि चाहिँ मैले त्यो फ्रिडमको मिसयुज गरेँ। अनि मिसयुज गर्नुको कारण चाहिँ म फेरि पुरानो त्यही सङ्गतहरू साथीभाइहरूसँग लागेको कारणले चाहिँ म पूर्ण नसा लिन पुगेँ। अनि एकचोटि
अब त्यो ब्याङ्कलाई कन्टिन्यू गर्न सकियो त? जुन पर्पसलाई हामी गयौँ, बाहिर गइसकेपछि त्यो ब्याङ्कमा प्रमोसन हुन, त्योभन्दा माथिल्लो पदमा जान सकियो कि झन् ब्याङ्कै गुमाइयो, के भयो?
सर मैले चाहिँ अब एक दुई दिन अफिस गएँ, एक दुई दिनपछि मैले फेरि मेरो पुरानो साथीभाइहरूलाई भेटेँ र साथीभाइहरूसँग नसा प्रयोग गर्न थालिसकेपछि सरले अघि भन्नुभयो जस्तै एक दिन कलेज जाने, दुई दिन बस्ने, त्यस्तै हुन थाल्यो। म पनि अफिस एक दिन गएँ, दुई दिन गइनँ। अनि फेरि बिस्तारै बिस्तारै मेरो नसाको मात्रा बढिसकेपछि चाहिँ म अफिस जानै सकिनँ। अनि अफिस नजान सकेपछि फेरि मेरो घर परिवारले हाम्रो बसन्त सरलाई सोध्नुभयो। अनि सोधेपछि म फेरि पूर्ण नार्कोननमा आएको छु। अहिले चाहिँ म यहाँ एज ए स्टाफको पनि काम गरिरहेको छु। र मैले चाहिँ के भन्न चाहन्छु भने चाहिँ एउटा फ्रिडमलाई पनि मान्छेले राम्ररी युज गर्न सक्नुपर्छ, न त त्यही फ्रिडम उसको लागि अलिक हानिकारक पनि हुनसक्छ।
एक्ज्याक्टली, बहुत राम्रो। आजको हामी मूल विषयमा जानुभन्दा अगाडि यो एउटा सानो व्यापारिक विश्राम। आदरणीय दर्शक, म फेरि व्यापारिक विश्रामबाट वापस आएँ, फर्किएँ। एउटा कुरा लामो अनुभवको आधारमा म हजुरहरूलाई निवेदन गर्छु। कुनै व्यक्तिलाई कोरोना भएको छ तर महत्त्वपूर्ण जाँच छ अथवा कलेज छ, हामीले कलेज पठाउन खोजे पनि त त्यो कोरोनामा भएको मान्छेको त कलेज जाने क्षमतै छैन नि। बुझिदिनु पऱ्यो हामीले। यदि शारीरिक क्षमतै छैन भने त्यो मान्छे कसरी कलेज जाला अथवा कसरी सिप सिक्ला अथवा कसरी जागिर खाला? अब अर्को कुरो, बाध्यात्मक छैन भने कसरी जाला? उदाहरणको लागि यो नेसनल फुटबल टिमहरू, नेसनल खेलाडीहरू विदेश जानुभन्दा अगाडि क्लोज क्याम्प, त्यो कोची के क्याम्पमा राख्छ, क्लोज क्याम्पमा, बाहिर घरै जान दिँदैन। त घरै जान नदिनुको कारण के हो भने डेन्सली त्यही कुरामा फोकस गराउनु खोज्या हो। बाहिर केही एक्सिडेन्ट होला, केही होला, नआइदेला, भोलि खेल्न जानु छ, त्यस कारण उसलाई कन्फाइन गरिदियो। स्कुलमा कलेजमा हामी पढ्दा एक घन्टा त हामी लौ त भन्ने थुनामै परे जस्तै त हुन्छौँ नि। क्लासरुममा छिरेपछि निस्किन पाइँदैन भनेको के हो त? तिमी यहाँ फोकस बन, अब बाध्यात्मक फोकस बन, न तिमी हिँडिदिन्छौ अनि पढाउने कसरी त? मिलिट्री पुलिसको तालिम अथवा कुनै पनि तालिममा हुँ राखिदिन्छ, त्यो पनि एक किसिमको के हो त? अर्को किसिमले हेर्ने हो भने त बन्दी बनाए जस्तो पनि त हो नि। कम्पाउन्ड बाहिर जान नदिकन राख्यो, तर के हुन्छ त्यो कम्पाउन्ड यति सेफली र त्यहाँ यस्तो कार्यक्रम बनाइएको हुन्छ जसले गर्दा व्यक्ति आर्मी भएर निस्किन्छ। ल जाऊ घरबाटै आऊ भन्यो भने मलाई लाग्छ आधा नआउनु पनि सक्नुहुन्छ। त्यहाँदेखि जब हामी कसैलाई फोकस विथ फोकस कुनै पर्पस प्राप्तिमा लगाउँछौँ, त्यो फोकस कलेज पनि हुनसक्छ, कलेजको डिग्री लिने, त्यो फोकस कुक बन्ने पनि हुनसक्छ, त्यो फोकस यहीँबाट गएर व्यापार गर्ने पनि हुनसक्छ। तर त्यो फोकस गराउनका लागि घरभन्दा रिह्याब राम्रो हुँदो रहेछ। जस्तो अहिले सरले भन्नुभयो, हामीले नार्कोनले भनेको थियो अफिस जाऊ तर बेलुका यहीँ आऊ, तर उहाँलाई के लाग्यो बेलुका किन आउने, घरमा त फ्रिडम हुन्छ, यहाँ त फ्रिडम हुँदैन। त्यसैले उहाँ बेलुका आउनु मान्नु भएन। फलस्वरूप घरमा के भयो त 12 घन्टा उहाँले फ्रिडम पाउनुभयो। अफिसबाट आइसकेपछिको 12 घन्टा त उहाँले टिभी हेर्न पनि सक्ने भयो, मोबाइल गर्न पनि सक्ने भयो, मान्छेलाई भेट्न जानु पनि सक्ने भयो भन्दा त्यो 12 घन्टा जुन स्वतन्त्रताको मिसयुज हुने चान्स छ त्यो रिह्याबमा छैन। त्यसकारण रिह्याबले स्वतन्त्रता, नचाहिने स्वतन्त्रता बन्द, पढ्न जाने स्वतन्त्रता, काम गर्न जाने स्वतन्त्रता खोलिदिने बित्तिकै के हुँदो रहेछ, मान्छे यता ड्रगबाट सुरक्षित हुँदो रहेछ, उता फोकस हुँदो रहेछ। त्यहाँमाथि पछि लाग्ने मान्छे पनि छ, हे बिहान उठ, हे कलेज जाऊ भन्ने पनि यहाँ छ। र यदि उसले प्रोडक्सन नलिकन गयो भने, सिप नलिकन गयो भने घरमा फेरि लायबिलिटी बोझ हुँदो रहेछ। अनि बुवाले भन्न सक्नुहुन्छ, तेरो उमेरमा त मैले यस्तो गरेको थिएँ, तैँले केही गर्न सकिनस्, हामीले यस्तो दुःख गऱ्यौँ। अब के हो, उसले सुन्नुपर्छ, सुन्नुपर्छ। किनकि उसले के ठान्यो, घर जानु नै मेरो सफलता हो। होइन, घरले त्यति खोजेको छैन, घरले उमेर अनुसारको आफ्नो खुट्टामा उभियो पनि भनेको छ। अब हामीलाई दुःख नदेऊ, सके कमाएर यहाँ सपोर्ट गर पनि त भनेको छ नि। त सके कमाएर सपोर्ट गर्नुको लागि सिप बिना कसरी हुन्छ त? त त्यस कारण घर जानुको साथसाथै सिप पनि लिएर जाउँ न भन्ने हाम्रो भनाइ। सिपले पैसा दिने भयो, जागिर दिने भयो, ज्ञानले व्यवसाय गर्न सकिने भयो अथवा अरू काम गर्न सकिने भयो। म तपाईँलाई यहीँ सोध्छु, सिप बिना घर जाँदा घरले इज्जत गर्छ कि के ठान्छ? तपाईँ फेल भइदिएर जानुभयो डिग्री नलिकन, वा तपाईँसँग केही पनि सिप छैन, घर जानुहुन्छ, बुवा आमाको खानुहुन्छ, बस्नुहुन्छ, कसरी हेर्छ तपाईँलाई? सम्मानपूर्वक कि केही डाइलग पनि आउँछ?
त्यही उहाँले भनेको कुराहरू, त्यो कुरामा अब सम्मान त कसरी पाउनु, डाइलगै पाइन्छ। तर अब यो कुराहरू पनि ठिकै हो।
के भनेर डाइलग दिनुहुन्छ प्रायः बुवाहरूले? के भन्नुहुन्छ बुवा आमाहरूले तेरो उमेरमा अथवा के भन्नुहुन्छ?
हजुर, अब त्यही तेरो उमेरमा अब हामीले यत्रो गऱ्यौँ, यत्रो अब पैसा कमायौँ, कसरी पैसा कमायौँ भन्ने तिमीलाई कुरै थाहा छैन। यही कुराहरू चाहिँ हामीलाई भन्नुहुन्छ। अब बहुत दुःख गरेर उहाँले खोजेको एउटा हामीले पनि पैसा कमाउँ, हामी पनि एउटा सिप एउटा स्किल डेभलप गरेको हुनु पऱ्यो, त्यही कुराहरू।
त्यसबाट खोजिया के त उहाँले? हामीले पनि पैसा कमाउँ, तर ठिक पैसा डेभलप गरौँ। कति राम्रो कुरा आयो। घरले केवल ड्रग फ्री छोरा खोजेको छैन, प्रोडक्टिभ छोरा पनि खोजेको छ। र प्रोडक्टिभ हुनलाई जुन तालिम अथवा एजुकेसन लिइन्छ त्यो लिने सम्भावना घरको भन्दा रिह्याबमा धेरै माथि छ। तपाईँ के छ यसमा?
मेरो पनि भनाइ त त्यस्तै छ, किनकि घरमा गइसकेपछि अब एक दुई दिन घर परिवारसँग बस्दा पनि खुसी हुन्छौँ हामी होइन, तर त्यही घर परिवारसँग हामी नकमाइकन अथवा आफ्नो गर्नुपर्ने घरले भनेको कामहरू गरेनौँ भने चाहिँ त्यही परिवारहरूमा कन्फ्लिक्ट हुँदै जान्छ र हामीले त्यो टोलरेट नगर्न सकेपछि पनि हामीले ड्रग्स खान पुग्छौँ। यही भनाइ छ सर।
जस्तै यहाँबाट कति मान्छे कलेज गएर फर्स्ट फर्स्ट हुनुभएको छ नि, किन भयो जस्तो लाग्छ तपाईँलाई?
अब यहाँ बस्नुभयो भने एउटा बाउन्ड्रीमा बस्नुहुन्छ, आफ्नो एजुकेसनलाई राम्ररी लिन सक्नुहुन्छ र टाइममा जे कुरा पनि टाइममा गर्न सिकिन्छ अनि टाइममा गर्न सकेपछि मात्र हामी एउटा कुनै कुरा अचिभ गर्न सक्छौँ अथवा गेन गर्न सक्छौँ भन्ने मलाई लाग्छ सर।
यो नेपालको कल्चर पनि के रहेछ भने कोही न कोही पछि लाग्नुपर्ने, बच्चामा बुवा आमा पछि लाएर पढाउनु पर्ने, उता गुरु पछि लाग्नुपर्ने, अफिसमा बोस पछि लाग्नुपर्ने काम गराउनलाई त्यो कल्चरै छ हाम्रो। तर ड्रगमा परेको व्यक्तिहरू फ्रिडम चाहनुहुन्छ, उहाँ त्यो रुटिनमा छिर्नै हुन्न र रुटिनमा नछिरेपछि पछि लाग्ने मान्छे छैन भने त्यो स्वतन्त्रताको मिसयुज हुँदो रहेछ। त्यसकारण मैले आज भन्न खोजेको के भने यहाँहरूको घरमा ड्रग्स त पर्दै नपरोस्, पर्दै नपरोस्, पर्दै नपरोस्, तर परिसकेको छ भने केवल शरीरमा चुनौती छैन, केवल पारिवारिक जीवनमा चुनौती छैन, चुनौती छ प्रोडक्सनमा। ती व्यक्ति काम गर्न लायकै हुनुहुन्न, काम गर्नै चाहनुहुन्न, पढ्न चाहनै हुन्न, जिम्मा लिन चाहनै हुन्न, कमाएर अर्कालाई दिन चाहनै हुन्न, म पारिवारिक बोझ लिन तयारै हुनुहुन्न। उहाँ न तरकारी किनेर ल्याउनुहुन्छ, न उहाँलाई चामलको भाउ थाहा छ। यस्तो बेलामा हाम्रो काम के हुँदो रहेछ भने ड्रग छोडेर मात्रै हुँदैन, आफ्नो खुट्टामा उभिने भएर फर्केर आऊ सेन्टरबाट, अब म तपाईँको जिम्मा लिन सक्दिनँ, यसरी स्ट्रङली भनेर परिवारले र रिह्याबले एउटा सिप सिकाउनतिर पनि लाग्नुपर्ने रहेछ अथवा आफ्नो खुट्टामा उभिन सक्ने बनाउनु पर्ने रहेछ। यो पनि ड्रग छोड्नसँगै सम्बन्धित रहेछ, नत्र व्यक्ति फर्केर रिल्याप्स हुँदो रहेछ। आजको हप्तामा यही कुरा भयो, अर्को हप्ता फेरि भेटौँला। नमस्कार।
यदि तपाईँ वा तपाईँको घर परिवार, साथीभाइ र छरछिमेकमा कसैलाई ड्रग एडिक्सनको समस्या छ भने ढिला नगरिकन आजै नार्कोनन नेपालमा सम्पर्क गर्नुहोस्।
अन्तर्राष्ट्रिय नार्कोनन अमेरिकाबाट मान्यता प्राप्त यस रिहाबमा अन्तर्राष्ट्रिय स्तरको उपचार विधि जस्तै drug free withdrawal, new life detoxification र लाइफ स्किल कोर्सद्वारा तपाईँलाई ड्रग्स मुक्त हुन मद्दत गर्दछ।
If I don't have that little voice in the back of my head saying, hey, you're going to use again. I don't have that anymore. And this place saved my life, literally saved my life.
I'd heard so many times, and well, you're an addict for the rest of your life. You're going to feel like this for the rest of your life. And so I'd only kind of dreamed that this was possible. And then all of a sudden, like in a matter of weeks, I felt normal again.
Narconon Nepal, Budhanilkantha, Kathmandu, Nepal. 9851037529, 9851048432।